मर्निङ एभ्रिवान है। अहिले चाहिँ हामी रेडी भइसकेको छ, हामी कामको तर्फ जाँदैछ। आज चाहिँ मौसम खराब भयो है, पानी पर्दैछ र बाटोमा के कस्तो हुन्छ है, तपाईँहरू हेर्दै जानु होला है। आज चाहिँ मौसम यस्तो भइरहेछ, बिहान बिहानै है, कुहिरो लागिरहेछ।
हेलो फ्रेन्ड्स, हामी चाहिँ यहाँनिर मिल्कको डिस्ट्रिब्युसन सुरु भइसकेको छ है। पानी परेर चाहिँ यति साह्रो बिजोग छ। 1.5 किलो।
म चाहिँ गाडीभित्रैबाट गरिदिएको नि त, पुरा पानी परेको
2 लिटर भनेको है। ल्याइराखिदिएको छु, तलै छ। तल राखिदिउँ दिदीकोमा, दोकानमा।
सजना भाउजूकोमा? फाट्दैन है?
फाट्दैन।
ढिलो छ नि।
फाट्दैन। हुन्छ।
ल।
हुन्छ। हेलो भनिराखिदिनु त, म भिडियो बनाउँदैछु।
ए हजुर।
हेलो भनिराखिदिनु न भनेको।
हेलो।
यहाँ चाहिँ मैले घिउ अर्डर गरेको थिएँ, घिउ पनि ल्याइदिएको छु है। तपाईँहरूलाई चाहियो भने पनि तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मात्र 600 रुपियाँ मात्रै हो। यो चाहिँ मेरो फेभरेट कस्टमर हो है, फेभरेट कस्टमर बहिनी हो। हेर्नुहोस्, मेरो छाता उडायो कहाँ पुरा। ल बहिनी छिटो, मेरो छाता उडायो।
A few minutes later.
हेर्नुहोस् साथीहरू, हामी चाहिँ घर आइसकेका छौँ है। अनि घर आएर पनि हामी चाहिँ नुहाइधुवाइ फ्रेस भइसकेको छ है। आज पुरा पानी परेको थियो। सो हामी चाहिँ आउनु बित्तिकै फ्रेस भएर नुहाइधुवाइ गरेर है, दिदीले चाहिँ यहाँ खानाहरू पकाइसक्नु भइसक्यो। अनि म चाहिँ यहाँ सफा गर्दैछु होइन, सफा गर्ने कामहरू हुन्छ। सो म चाहिँ यहाँ अहिले पोचा लगाउँदैछु। अनि आज चाहिँ धेरै कामहरू छ, हेर्नुहोस् त।
यो टेबलको उयो गर्नु न।
हेर्दै गर्नुहोस्। अनि यहाँ चाहिँ हाम्रो टेबलको यो टेबल क्लोथ चाहिँ साह्रै यस्तो बेहोरा देखाइरहेको छ कि। चेन्ज गर्नु भनेको कहिलेदेखि है, बजार सधैँ गइ हुन्छ, तर पनि हामी चाहिँ बिर्सिहाल्छ नि त होइन, कति कुराहरू हुन्छ। र भोलि सम्झ्यो भने भोलि, नत्र भने जहिले सम्झ्छ तहिले है साथीहरू। अनि यस्तै छ घरको कामहरू। आज चाहिँ पुरा पानी भिजेको थियो है, तपाईँहरूसँग, तपाईँले देख्नुभयो होइन। यस्तै हुन्छ अब रेनी सिजनमा चाहिँ यत्तिकै हो हाम्रो कामहरू, पानीले मुसा बनाउँछ हामीलाई चाहिँ होइन। अब होइन चाहिँ मेरो मुखमै छ है, होइन भनेन भने चाहिँ मेरो कुरै स्टार्ट हुँदैन नि त हो। सो होइन चाहिँ मेरो मुखमै छ ल।
हाम्रो आमा चाहिँ यहाँनिर बसेर भ्यूहरू हेरिरहनुहुन्छ नि त, अन्त बेडमै बसिरहनुहुन्छ जहिले तहिले होइन। अन्त आमाको रुमदेखि चाहिँ यति साह्रो दामी भ्यू देख्छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर है। यति साह्रो दामी भ्यू देख्छ आमाको रुमबाट चाहिँ। आमाले चाहिँ यसरी हेरिरहनुहुन्छ नि त। अन्त बालिकाले चाहिँ पुरा हँसाउँदै थियो नि त। अन्त आमाले चाहिँ के भएको है, तिम्रो चाहिँ पक्की जस्तै, के गरेको भनेर भन्नुहुँदैछ नि त।
फ्रेन्ड्स, म चाहिँ अहिले यहाँनिर सिट रुममा आइसकेको छु है। अब हाम्रो किचनहरू सबै सफा गरिसकेको छु। सो है, हामीले चाहिँ लन्च पनि गरिसक्यो अहिले। अनि अब यहाँ सफा गर्नुपर्ने हुन्छ। भोलि चाहिँ हाम्रो घरमा सेवा छ नि त। अन्त हाम्रो नानी चाहिँ यहाँनिर पढ्छ है। अनि मैलाहरू गरेको हुन्छ, सधैँ हामी सफा गर्नु भ्याउँदैन है सिट रुम चाहिँ। तर पनि त्यस्तो मैला त हुँदैन। तर पनि भोलि चाहिँ सेवा छ, त्यो सफा गर्नुपर्ने हुन्छ है। अनि यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ लुगाको पोकाहरू देख्नुहुँदैछ। यहाँ चाहिँ हामी सिजनको है लुगाहरू पनि, लुगाको बिजनेस पनि गर्छौँ नि त हामी। र यहाँनिर छ है, अहिले चाहिँ गरेको छैन हामी। विन्टर है, मेन चाहिँ हामी विन्टरको चाहिँ लुगाहरू हामी बेच्छ। सो अब यहाँ चाहिँ सफा गर्नु लागि चाहिँ मलाई अलिक टाइम लाग्ने हुन्छ। सो भोलि भेटौँला है त। Thank you for watching. अनि तपाईँहरूको यसै है सपोर्ट गरिराख्नुहोस् होला। अनि तपाईँहरूको मेन चाहिँ कमेन्ट बक्समा है आज हामीलाई कमेन्ट पनि गर्नुहोस् है, के कस्तो लाग्दैछ है। हामीले फर्स्ट स्टार्ट गरेको है, अनि हाम्रो यो भ्लग जर्नीहरू तपाईँलाई कस्तो लाग्दैछ है, तपाईँहरूले हामीसँग सेयर गर्नुहोस् है तपाईँहरूको कमेन्ट। हुन्छ त ल साथीहरू, बाई बाई, फेरि भोलि भेटौँला। बाई।